जुन चाहिँ स्टार्टअप भोल्टेज रेजिस्टरहरू पनि हाम्रो ओके छ है। त्यस्तै गरी हाम्रो स्नबर सर्किटको यो डायोड पनि हाम्रो ओके छ। सबै कुरा ओके हुँदा हुँदै पनि यसमा चाहिँ के छ भन्दा समस्या आयो र यसको समस्या दिएको छ 1.8 कम्प्रेसर एम्पियर थोरै थोरै धीरे धीरे बढ्दै गएछ। स्पिड पनि हाम्रो कम्प्रेसरको बढिरहेको छ है त। ल ल नमस्ते साथीहरू, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल प्रो टेक्निकल सोलुसनमा। आज म तपाईँहरूको माझ एउटा हाम्रो ग्रे कम्पनीको एसीको इन्भर्टर एसीको पिसिबी लिएर आएको छु है। यो इन्भर्टर पिसिबी मथिम चाहिँ डेड भएर आएको थियो है, र यसमा चाहिँ मैले सबै कुरा चेक गरेँ, टेस्टिङ गरेँ, ओके छ सबै। हाम्रो स्नबर सर्किट ओके छ, तपाईँको चाहिँ एसएमपिएस आइसी पनि ओके छ है। हाम्रो त्यसपछि तपाईँको यहाँको रेजिस्टरहरू देख्न सक्नुहुन्छ। मैले इभन जुम गरेर देखाऊँ। यो हाम्रो जुन चाहिँ स्टार्टअप भोल्टेज रेजिस्टरहरू पनि हाम्रो ओके छ है। त्यस्तै गरी हाम्रो स्नबर सर्किटको यो डायोड पनि हाम्रो ओके छ। सबै कुरा ओके हुँदा हुँदै पनि यसमा चाहिँ के छ भन्दा समस्या आयो र यसको समस्या चाहिँ मलाई पनि एकछिन चाहिँ जे होस् हैरानै बनायो कि किन हैरान बनायो भने तपाईँहरूलाई देखाउँछु म। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूको यो सानो एउटा डायोड हेर्नुहोस् त है, यो फास्ट रिकभरी डायोड, यसमा चाहिँ समस्या आएको हुनाले चाहिँ हाम्रो के छ यो एसएमपिएस चाहिँ डेड भएको है त। तपाईँले देख्न सक्नुहुन्छ यो डायोड हो है, यो डायोड हो नि यो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मैले ल लक गरिदिएँ। यो चाहिँ हाम्रो डायोड हो है। यतापट्टि हाम्रो क्याथोड साइड हो, यतापट्टि हाम्रो एनोड साइड हो। एनोड र क्याथोड लगाएर यसरी चेक गरौँ। हेर्नुहोस् है त, मिटरमा रिडिङ यहाँ छ तपाईँको। ल हेर्नुहोस्, यो डायोड चाहिँ ठिक छ, तर यसरी उल्टाएर हेर्दाखेरि चाहिँ तपाईँको यसमा पनि तपाईँको हेर्नुहोस् त, यो थोरै चाहिँ तपाईँको चाहिँ हाम्रो यसमा चाहिँ लिकेज भोल्टेज देखाइदिइरहेको छ 0.7 है। यसले गर्दा चाहिँ हाम्रो एसएमपिएस चाहिँ यो पिसिबी चाहिँ हाम्रो डेड भएको छ। अब हेरौँ, म तपाईँहरूलाई चाहिँ यो पिसिबी चाहिँ म रिपेयर गरेर देखाउँछु। यसको ठाउँमा चाहिँ मैले अर्को यो नम्बरको रेक्टिफायर चाहिँ मसँग छैन, यो डायोड छैन, तर मैले त्यसमा चाहिँ त्यसको ठाउँमा अर्को डायोड चाहिँ लगाएर चाहिँ टेस्ट गर्नु ट्राई गरिरहेको छु। यो बनाएको अब फुल भिडियो मैले एसएमपिएस तपाईँको आइसी पनि स्विचिङ आइसी पनि मैले निकालेको छु बाहिर। यो स्विचिङ आइसी तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, तपाईँहरूलाई देखाउँछु स्विचिङ आइसी, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो A6061H है, हाम्रो यो आइसी छ हामीसँग। साथीहरू, हामीले चाहिँ तपाईँको त्यो अघि हाम्रो निकालेको यो IC switching IC plus capacitor, यतापट्टि एउटा सानो नर्मल क्यापेसिटर र हाम्रो यो डायोड पनि हामीले चेन्ज गऱ्यौँ है त। अब डायोड चेन्ज गरिसकेपछि अब हेर्न सक्नुहुन्छ हामीले छ्याक्क साफ गऱ्यौँ। अब यो पिसिबीलाई चाहिँ हामीले अब सिरिजबाट चाहिँ हामी अन गरेर हेर्छौँ। सिरिजबाट हामी अन गरेर हेर्छौँ, तपाईँको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो इन्डिकेटर पोल्यो है त। पिसिबीमा हाम्रो इन्डिकेटर पोल्यो, हाम्रो पिसिबी अन भइसक्यो है त। ल ल साथीहरू, अब तपाईँहरूको पनि पिसिबीहरू चाहिँ रिपेयर गर्नु छ भने हामीलाई चाहिँ सम्झाउन सक्नुहुन्छ है। हाम्रो लोकेसन छ बुटोल शिवनगर।
ल अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा सानो सानो समस्याले गर्दा चाहिँ यो होल पिसिबी चाहिँ तपाईँको चाहिँ हाम्रो डेड कन्डिसनमा पुगेको थियो है त। अब यो पिसिबीलाई चाहिँ हामीले रेडी गरिसक्यौँ र हामीले यसको चाहिँ अब टेस्टिङको भिडियो चाहिँ तपाईँहरूलाई यसैमा जोडेर हाल्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल प्रो टेक्निकल सोल्युसनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म एकदमै धेरै बिजी छु, त्यही भएको हुनाले चाहिँ मैले भिडियोहरू चाहिँ हाल्न पाएको छैन है। र छिटै नै मैले चाहिँ अब यसमा चाहिँ हाम्रो एसएमपिएस सेक्सनको एसएमपिएसको बारेमा चाहिँ अनलाइन भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनु होला। हस्त, नमस्ते, जय नेपाल। दिएको छ 1.8 कम्प्रेसर एम्पियर थोरै थोरै धीरे धीरे बढ्दै गएछ। स्पिड पनि हाम्रो कम्प्रेसरको बढिरहेको छ है त। ल ल नरम अब मजाले हेर्नुहोस्। ल हाम्रो यो पिसिबी चाहिँ ओके भयो है त। ल तानिरहेको छु। साथीहरू, तपाईँहरूको पनि पिसिबी एसी, फ्रिज, वासिङ मेसिनको हाम्रो इन्भर्टर सँगसँगै नन इन्भर्टर पिसिबीहरू रिपेयर गर्नु पऱ्यो भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना छ बुटवल रामनगर पिसिबी रिपेयरिङ सेन्टर है। ल हेर्नुहोस्, मजाले चल्यो नि कम्प्रेसर। ल यो पिसिबी चाहिँ रेडी भयो है। ल।